अध्यादेशको चर्चाले फेरि हरायो साना दलको निद्रा। अध्यादेश ल्याएमा कुन जोगिएलान्, कुन होलान् निमिट्यान्न? दर्शकवृन्द, अहिले राजनीतिक वृत्त फेरि दल विभाजन सम्बन्धी अध्यादेशको चर्चाले तरङ्गित बनेको छ। सहकारी सम्बन्धी अध्यादेश जारीपछि सरकार दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनमा जुटेको भन्ने चर्चाका बीच साना दलहरू त्रसित देखिएका छन्। चर्चाका बीच मधेसवादी दलहरू मोर्चाबन्दीमा जुटेका छन् भने अन्य दलहरू सरकारको सम्भावित कदमलाई लिएर विरोधमा उत्रिएका छन् र संसद बैठक बोलाउन आग्रह गरिरहेका छन्। झण्डै 2/3 नजिकको केपी शर्मा ओली नेतृत्वको सरकार किन दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन जोड्दैछ? यदि दल विभाजन सम्बन्धी अध्यादेश ल्याएमा कुन दलको भविष्य कस्तो होला? आम रूपमा उठेको यो प्रश्नमा आज हामी चर्चा गर्दैछौँ। भदौ 31 गते संघीय संसदको अधिवेशन अन्त्य गरेको सरकारले 4 महिना बितिसक्दा समेत हिउँदे अधिवेशन बोलाउन कुनै चासो देखाएको छैन। संसदको नियमित प्रक्रियालाई बेवास्ता गरेको सरकारले संसदलाई छल्दै एकपछि अर्को गरी निर्णयहरू गरिरहेको छ। यो बीचमा सरकारले पुस 14 गते सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गर्यो। संसदको नियमित प्रक्रियालाई बेवास्ता गरेको सरकारले आफूलाई अनुकूल हुने गरी ल्याएको सहकारी सम्बन्धी अध्यादेशले चिसोमा पनि विपक्षी र साना दलहरू तातिएका छन्। सहकारी अध्यादेश विपक्षी दल, त्यो पनि रासोपाका सभापति रवि लामिछानेलाई केन्द्रित गरेर ल्याइएको दलहरूको तर्क छ। रासोपाको केन्द्रीय समिति बैठकमा सहकारी अध्यादेशको विषयमाथि छलफल भएको छ। रासोपाले सहकारी सम्बन्धी अध्यादेश आफू र आफ्नालाई जोगाउने र विपक्षीलाई अप्ठ्यारो पार्ने नियतबाट ल्याइएको निष्कर्ष निकालेको छ। सहकारीको समस्या समाधान गरेर पीडितलाई न्याय दिने र सहकारी ठगलाई कठघरामा उभ्याउने गरी काम गर्नुपर्ने बेलामा अध्यादेश मार्फत सरकारले आफू र आफ्नो नजिककालाई बचाउने र सहकारीलाई अझ धराशायी बनाउने प्रक्रियामा भूमिका खेलेको छ, रासोपाका नेता गणेश कार्कीले भनेका छन्। रासोपा सभापतिलाई अप्ठ्यारो पार्ने गरी मात्रै दफा छिराइएको छ। संविधान संशोधनका बारेमा पनि कसरी प्रस्तुत हुने भन्ने बारेमा छलफल हुनेछ। हुन पनि लामिछानेमाथि पूर्वाग्रह साधिरहेको सरकारले अध्यादेशमा समेटेको विषय पनि लामिछाने लक्षित नै देखिन्छ। अध्यादेशमा विशेष गरी सहकारी ऐन 2074 को दफा 131मा मिलापत्र सम्बन्धी प्रावधान संशोधन गरिएको छ, जसमा संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा समेत भएमा मिलापत्र गर्न नमिल्ने भनेर राखिएको छ। लामिछाने विरुद्ध सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलाइएकाले उनैमाथि लक्षित गरेर यस्तो प्रावधान राखिएको देखिन्छ। रासोपाका सभापति लामिछाने लक्षित सहकारी अध्यादेश ल्याएको सरकारले साना दललाई विभाजन गर्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने तयारी पनि गरिरहेको छ। अहिले सरकारको उक्त तयारीबाट साना दलहरू निकै त्रसित देखिएका छन्। सरकारको पछिल्लो तयारीसँगै मधेस केन्द्रित दलहरू मोर्चा बनाउन जुटेका छन् भने प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र र विपक्षी रासोपा, एकीकृत समाजवादी लगायतले आपत्ति जनाउँदै संसद अधिवेशन बोलाउन माग गरेका छन्। सरकारको तयारीपछि माओवादी केन्द्रले पार्टी बैठक नै बसालेर सरकारलाई अधिवेशन बोलाउन आग्रह गर्ने निर्णय गरेको छ। सरकारको नियत राम्रो देखेको छैन, सदन छलेर अध्यादेश ल्याउन खोज्दैछ। त्यो अध्यादेश पनि के का लागि भने पार्टीहरूलाई विभाजन गर्न, माओवादी केन्द्रका प्रवक्ता अग्नि प्रसाद सापकोटा भन्छन्। लोकतन्त्रको आत्मा भनेको संसद हो। संसद नै छलेपछि लोकतन्त्र समस्यामा पर्छ। संसदमा भएका अन्य दलसँग पनि छलफल चलाएर सरकारमाथि प्रभावकारी दबाव सृजना गर्ने निर्णय गरेका छौँ। यसअघि एकीकृत समाजवादी केन्द्रित गरी ल्याउन खोजिएको अध्यादेश अहिले एकीकृत समाजवादी सँगै रासोपा र मधेस केन्द्रित दलहरूप्रति पनि लक्षित देखिन्छ। सत्तारूढ दलहरूबीच रासोपा र मधेस केन्द्रित दलहरू पनि विभाजनको अवस्थामा रहेको बुझाइ छ। एकीकृत समाजवादीको विरुद्धमा जान नखोजेका कंग्रेस सभापति शेरबहादुर देउवा अन्य सानाको दलको पनि विषय आएपछि सहमत भएको सत्तारूढ दलकै नेताहरू बताउँछन्। लामिछानेको हिरासत बसाई लम्बिरहँदा रासोपाभित्र नेतृत्वको विषयले भद्रगोलको अवस्था छ। कार्यवाहकको बाध्यतामा चलिरहेको रासोपामा कसले कार्यवाहक पाउने भन्नेमा नेताहरूबीच तछाड मछाडको अवस्थामा छ।
जसका बीच केही नेताहरू समूह नै बनाएर अगाडि आएका छन्। यता मधेस केन्द्रित दलहरू जनमत, जसपा नेपाल, जसपा र नागरिक उन्मुक्ति पार्टीभित्र पनि भाँड भैलो मचिरहेको अवस्था छ। सीके राउत नेतृत्वको जनमतभित्र मधेसको सत्ता र केन्द्रमा भागबण्डाको विषयले किचलो छ भने अशोक राई नेतृत्वको जसपाभित्र पहाडिया र मधेस केन्द्रितको विषयमा किचलो छ। भर्खरै विभाजनबाट जोगिएको उपेन्द्र यादव नेतृत्वको जसपा नेपालभित्र पनि केहीले असन्तुष्टि जाहेर गरिरहेका छन्। कतिपयले निर्वाचन आयोगसम्म नै पार्टीभित्रको कार्यविभाजनको असन्तुष्टि पुर्याएका छन्। पार्टी गठनदेखि नै बुढाबुढी रेशम चौधरी र रञ्जिता श्रेष्ठको किचलोमा फसेको नागरिक उन्मुक्ति पार्टीभित्र पछिल्लो समय थप गुटबन्दी बढ्दो छ। केही नेताहरू समूह बनाएर अन्यसँग एकता गर्न जुटेका छन् भने केही नेताहरू पार्टीलाई क्षेत्रीय पार्टीकै रूपमा राख्ने योजनामा देखिन्छन्। यता राजावादी राष्ट्रिय प्रजातन्त्र पार्टी पनि पछिल्लो समय आन्दोलन गर्ने वा नगर्ने भन्ने विषयबाट विभाजित छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरेका एकाङ्की निर्णयका बीच वरिष्ठ नेताहरू पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीले बेग्लै समूहको अभ्यास गरिरहेका छन्, जसमा महामन्त्री डाक्टर धवल शमशेर राणा पनि छन्। बेला बखत सतहमै विवाद देखिए पनि कानुनी उल्झनका कारण विषय त्यति बाहिर आउने गरेको छैन। यस्तोमा दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा विभाजित दलहरूलाई विभाजन हुन थप सजिलो हुनेछ। राजनीतिक विश्लेषक मुकुन्द आचार्य ओली र देउवा दुई तिहाई जुटाउने खेलमा लाग्न सक्ने आशंका जनाउँछन्। दुई तिहाईको प्रष्ट गणित पुर्याउन त्यस्तो खालको अभ्यास हुन सक्ने उनको बुझाइ छ। संवैधानिक अधिकार अनुसार सरकारले अध्यादेश ल्याउन सक्छ, यो अभ्यास चलिआएकै छ। राजनीतिक विश्लेषक मुकुन्द आचार्य भन्छन्, अहिलेको सन्दर्भमा कंग्रेस र एमालेलाई दुई तिहाईको प्रष्ट खाका चाहिएको छ, जसका निम्ति अध्यादेश नल्याउलान् भन्न सकिन्न। संविधान संशोधन सहित विभिन्न एजेन्डा बाहिर देखाएका कंग्रेस र एमालेलाई दुई तिहाईको अङ्कगणित आवश्यक छ। अहिलेको अवस्थामा त्यो गणित सहज उपलब्ध हुने स्थिति छैन। यस्तोमा दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदै सरकार त्यतातर्फ जुट्न खोजेको त होइन भन्ने प्रश्न उब्जिएको छ। राजनीतिक तहमा चुलिएको यो चर्चालाई तपाईँ कसरी लिनुहुन्छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।